सर्वार्थ साधिके शरणेकं त्रवेकं गौरी नारायणं नमोस्तुते। शुभ प्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईहरूलाई हरेक हप्ता सोमबारको दिन र शुक्रबारको दिन तपाईँका कमेन्टहरू लिने गरेका थियौँ र तपाईँले कमेन्टहरूमा धेरैभन्दा धेरै दर्शकहरूले लेख्नु भएको त छ, तर चाहिँ के छ भन्दा जन्मसाल, महिना, गति, समय लेख्नु भएको छ र एएम पिएम छुट्याउनु भएको छैन, कतिले सम्बन्धित जिल्ला लेख्नु भएको छैन। हामीले त्यसो भएर कमेन्टहरू प्रसारण गरिरहेका छैनौँ। यदि तपाईँहरूले पनि कमेन्टमा जन्म साल, महिना, गति, समय, सम्बन्धित जिल्ला लेख्नुहुन्छ भने हामीले प्रसारण गर्छौँ। यस्तै सबैभन्दा उत्कृष्ट कमेन्टहरू दुईटा मात्र परेका थिए, त्यसो भएर हामीले प्रसारण गरेका छैनौँ। आउँदो शुक्रबारको दिन प्रसारण गर्नेछौँ र तपाईँहरूलाई टेलिभिजन हेरेको आनन्दित दिनेछौँ। यस्तै विभिन्न ग्रह नक्षत्र कर्ण भेदहरूले नै तपाईँलाई समस्या ल्याउँछन् र मानिस सफल असफल हुने विभिन्न मार्गहरू छन्। ती मार्गहरूमा बाटाहरू धेरै छन् र आफूले चिन्नुपर्छ, अगाडि बढ्नुपर्छ भनिएको छ। त्यसो भएर सबैभन्दा के हुन्छ भन्दा कर्म नै ठुलो हुन्छ। जो मानिसले कर्म गर्छ फल प्राप्त गर्छ। यदि कर्म नै गरिएन भने के हुन्छ त? फल प्राप्त हुन सक्दैन। त्यो भएर आफूले के छ त भन्दा केही पाउनको लागि केही गर्नुपर्छ, नत्र फल प्राप्त हुँदैन। हामीले पनि के छ त भन्दा मिहिनेत गरेर पढ्यौँ र सफल बन्यौँ भने पढेको फल प्राप्त हुने। अब के छ त भन्दाखेरिमा अभ्यास मात्र गरियो भने के हुन्छ त भन्दा बिर्सिन पनि सकिन्छ। त्यसो भएर यी ग्रहहरू छन्, एक चरण, दोस्रो चरण, तीन चरण र पूर्ण चरण पर्छ। तपाईहरुको चिनाको कुण्डलीमा एक चरण भनेको पहिलो दृष्टि, दोस्रो चरण भनेको दोस्रो दृष्टि, तेर्सो चरण भनेको तेर्सो दृष्टि र सम्पूर्ण दृष्टि भनेको ग्रहले कसरी हेर्छ। जस्तो सूर्य ग्रहले एक चरणमा तेर्सो कोठामा, आफू बसेको तेर्सो कोठामा र दशौं कोठामा हेर्छ। दोस्रो चरणमा पाँचौं स्थानमा, नौौं स्थानमा हेर्छ। तीन चरणमा अष्टम स्थानमा, चौथो स्थानमा हेर्छ र पूर्ण दृष्टि भनेको सप्तम स्थानमा हेर्छ, आफू बसेदेखि सप्तम स्थान। यस्तै चन्द्रमाले आफूदेखि तेर्सो, दशौं, पाँचौं, नौ, पहिलो चरणमा तेर्सोमा दशौंमा हेऱ्यो, दोस्रो दृष्टि चाहिँ पाँचौं र नौमा हेर्छ। त्यस्तै तेर्सो चरण भनेको चन्द्रमा र सूर्यले एउटै हेर्छ। यस्तै मङ्गल ग्रहको अलिकति फरक हुन्छ। मङ्गल ग्रहले पाँचौं नौ हेऱ्यो भने 8 र चारौंमा हेर्छ। यस्तै राहु केतु शनिले पहिलो चरणमा 3मा 6मा हेर्छ भने दोस्रोमा 2 र 8 10मा हेर्छ र तीन चरणमा आठौं र चौथो स्थानमा हेर्छ र सम्पूर्ण दृष्टि चाहिँ उसले कहाँ दिन्छ त? पाँचौं, सातौं र नौमा दिन्छ ग्रहका योगहरू। त्यसो भएर ऋषि योग भन्ने हुन्छ तपाईहरुको चिनामा। ऋषि योग भनेको त्यस्ता मान्छेले भनेको गरेका भविष्यवाणीहरू लाग्छन्, बोलीहरू लाग्छ। त्यसो भएर ज्योतिषशास्त्र भनेको विश्व ब्रह्माण्ड शास्त्र हो, विश्वले मान्यता दिएको शास्त्र। तपाईहरुलाई मैले उदाहरण दिन्छु के भन्दाखेरिमा ज्योतिषशास्त्रको विश्वास नगर्ने भने आफूले जन्म दिने मातापिताले जन्माएको हुँ भनेर विश्वास नगरे पनि हुन्छ, एउटा कुरा। दोस्रो कुरा, तपाईहरुले विभिन्न फेसबुकमा युट्युबमा विकृति विसङ्गति पनि देखिरहनु भएको छ नि। कसैको आत्मा बोल्छ, कसैले कसैलाई मारेको हो, फलानाले यति पैसा खाएको हो भनेर धामीले माताले भनिरहेछ। यदि तपाईहरुले त्यसरी चाहिँ पत्ता लगाउँछ अरे कुनै धामीले माताले भने किन प्रशासन चाहियो? यहाँभन्दा अगाडि गरेका ठुल्ठुला घटनाहरू छन्, ती घटनाहरूलाई चाहिँ ती व्यक्तिहरूलाई त धामीले चाहिँ फलानु नाम राशि नक्षत्र गरेको फलानु व्यक्ति हो, यति उमेर यति हो, यो मान्छे हो भनेर सबै किटानी गर्नु पर्यो नि। त्यसो भएर के हुन्छ भन्दाखेरिमा तन्त्र मन्त्र यन्त्र झारफुक तन्त्रलाई के छ भन्दाखेरि कानुनी मान्यता दिएको छैन। त्यो एउटा दृष्टिभ्रम पनि हो भनेर वैज्ञानिकहरू भन्छन्। र हाम्रो विधि पद्धति धार्मिक शास्त्र अनुसार के छ भने यी तन्त्र मन्त्रहरू पनि हुन्छन्, नहुने होइन भनिएको छ। त्यो भएको कारणले तपाईँहरूले त्यसलाई मान्ने नमान्ने आफ्नो विचार सिद्धान्तको कुरो। कसैले क्यान्सर रोग लागेको छ म फुकेर सन्चो गरिदिन्छु भनेर हुन्छ, जडीबुटी औषधिले सन्चो गर्ला मानिन्छ। कुनै मानिसको मृत्यु भएको छ, अर्को मान्छेले मारेको, यो मान्छेको आत्मा बोलो मैले यति यस्तो गरिदिएँ भनेर पैसा खाएर विभिन्न युट्युबमा फेसबुकमा विकृति विसङ्गति भइरहेछ। त्यसो भएर यो के छ भन्दाखेरिमा धर्म प्रचार र शास्त्रको विकृति विसङ्गति भएको, त्यसमा तपाईँहरू नभुल्नु होला। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार,
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म तेह्रथुमदेखि।
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
हजुर,
हजुर भन्नुहोस्, कसको बारेमा?
मेरो छोराको बारेमा 61 साल
हजुर 2061 साल
1 महिना 30 गते,
1 महिना 30 गते समय भन्नुहोस्।
समय बेलुकाको 10 बजे,
रातको 10 बजे, जन्म जिल्ला
तेह्रथुम नै हो।
तेह्रथुम हो।
हजुर
ल ठिक छ, 2061 साल 1 महिना 30 गते भन्नुभएको छैन।
हजुर
अनि तपाईँको छोरा के बारका हुन्, के राशि हेर्नुहुन्छ?
हजुर, मेरो बुधबारको।
अनि बुधबारको जन्म, कुम्भ राशि हेर्नुहुन्छ।
हजुर, कुमार
शतभिषा नक्षत्र राहुको नक्षत्र हो। राहुको नक्षत्र भएपछि के हुन्छ भने मानिस अलि रिसा हुन्छ। के गर्नुभएको छ?
छैन गरेको अहिले, सानो छ,
अनि तपाईँको छोरा के छन् भन्दाखेरिमा पञ्चम स्थानमा सूर्यग्रहण छ। सूर्यग्रहण दिएछ भने पितालाई टाढा राख्छ, पिताको स्वास्थ्यमा समस्या आउँछ, आफ्नो हड्डी नसाको सानामा हातखुट्टा टुटफुट हुन्छ भन्छ। भाग्यस्थानमा बृहस्पति छ। 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय हुन्छ। 16 वर्षदेखि 22 वर्षभित्र छोरालाई जागिर खुवाउने हो भनेपछि साइन्स र कमर्स पढाउनु भएको छ भने जागिर दिन्छ। के पढाउनु भएको छ?
कमर्स पढेको छ।
अनि सूर्यग्रहण छ त। अनि पिताको हालखबर के छ? पितालाई टाढा राख्छ, पिताले खाएको जागिरमा समस्या आउँछ, पितालाई विदेश पठाउँछ, जागिरमा टाढा टाढा जागिर हुन दिँदैन भन्छ। सूर्यग्रहण छ, मिहिनेत गरेपछि त पिताको पनि जागिर हुने हो। के गर्नुभयो पिताले?
जागिर त होइन, अलिक टाढै छ, जेस बाबु छोरा छुट्टा छुट्टै हो।
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
होइन, जेस मेरो श्रीमानको र मेरो चाहिँ छुट्टा फुट्टा भइसकेको।
अनि सूर्यग्रहण छ, छुटापुटा हुने होइन, उस्तै परे बुवाको मृत्यु नै हुन्छ भनेको छ। अनि त्यसो भएर तपाईँलाई श्रीमानले डिभोर्स दिनुभयो?
डिभोर्सै चाहिँ गरेको छैन होइन, अर्को चाहिँ विवाह गरिसकेको छ, छोरा लिएर बेग्लै बसिरहेको।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अलिक बढी कुरा नगर्नुहोस् है त।
हजुर।
उहाँले भन्नुभएको छ 2061 साल 1 महिना 30 गते बुधबार परेको छ। शतभिषा नक्षत्र दोस्रो चरण शाहबाट नाम उठेको छ। शतभिषा नक्षत्र दोस्रो चरण शाहबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ, हेर्नुहोला कुम्भ राशि। अब किन यस्तो भयो त भन्दाखेरि छोरो जन्मियो, छोरो जन्मिसकेपछि पहिल्यै राम्रोसँग ग्रह शान्ति स्वस्ति गरेको भए हुन्थ्यो। सूर्यग्रहण छ, सूर्यग्रहणले के हुन्छ? पितालाई आफूसँग बस्न दिँदैन, पितालाई टाढा टाढा धकेलिरहन्छ, पितालाई दुई विवाह गर्ने बनाउँछ। धनु लग्नबाट सुरु छ, लग्नको बालिक भाग्यस्थानमा छ, बडा भाग्यमानी हुन्छन् यस्ता मान्छे भनेको छ। लग्नस्थान दोस्रो स्थान कुनै गर्छन्, तेर्सो स्थान बृहस्पति छ, तेर्सो स्थान हो कि तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ, कार्यालय सहयोगमा छिर्यो भने कार्यालय चिप पनि हुन्छ भनेको छ। तेर्सो स्थानको चन्द्रमाले चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन, चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह नभएपछि यस्ता मान्छेको भविष्यमा अरबपति खरबपति भयो भने भविष्यमा रोडपति हुन्छन् भनेको छ। यो चन्द्रमाको केन्द्रिक योगको विधि गर्नुहोस्। के गर्नुहोस् त? बिहानै उठ्ने, छोरो छ भनेपछि छोरालाई चाहिँ खुट्टामा ढो गर्न लाउने, छोरालाई पनि नाम दाम इज्जत प्रतिष्ठा कमाए बाबु भन्ने ढाप लगाउने, एउटा चाँदीको लकेट बनाउने, त्यसमा ओरिजिनल सर्टिफाइड मोती हालेर सोमबारको दिन रोहिणी नक्षत्र पारेर अथवा सोमबारको दिन आफ्नै हातबाट छोराको गलामा धारण गराइदिने। सकिन्छ भने चाँदीको इन्द्रस्त्रीको फोटा बनाएर ढोकामाथि राखेर सधैँ औँसी पूर्णिमा सेतै सेतो पदार्थले पूजा गर्ने, गाईको दुध दहीले पूजा गर्ने, महालक्ष्मीलाई मान्ने, महालक्ष्मीको फोटा पूजा गर्ने ठाउँ राखेर पूजा गर्ने, तब मात्र धन अडिन्छ। चौथो स्थान कुनै गरेर छैन। पञ्चम स्थानमा राहु बुध सूर्य छ। पञ्चम स्थानको सूर्यले सन्तान जन्मिसकेपछि भाग्य उदय हुन्छ, यस्ताका सन्तानहरू प्रतिभाशाली हुन्छन् भनिएको छ। पञ्चम स्थानमा सूर्य र बुधले बुधातिथि योग हुन सरकारी जागिर दिन्छ। सूर्य र राहुले वैद्य बनाउँछ, डाक्टर बनाउँछ।
पञ्चम स्थानको राहु 11औं स्थानको केतुले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, कमर्स सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी। पञ्चम स्थान राहु 11औं स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पढिसक्यो भने पढाइ छोड्छु भन्ने, लोकसेवा तयार गर्छु भन्ने, विदेश जान्छु भन्ने, न्यु खोज्ने कारण त्यो हुन्छ। त्यसै गरी मिहिनेत गऱ्यो भने अगाडि डाक्टर पनि लेख्छ। तपाईँका छोरालाई आंशिक काला सर्पयोग छ। आंशिक काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह, विश्वको धनाढ्य बिल गेट्स, 6चोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला, रणबहादुर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ। विश्वको आतंककारी ओसामा बिन लादेन, सद्दाम हुसेन जस्तो पनि बनाउँछ, राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनिएको छ। त्यसो भएर यो काल सर्पयोगको शान्ति गर्छ। राहु र बुध जडयोग छ, जडयोगले कुबुद्धितिर लाग्छ, भविष्यमा मानसिक सन्तुलन गुमाउँछ भनिएको छ। राहु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले जन्म दिने पितालाई टाढा टाढा राख्छ। बिहा गर्ने घरमा सासू ससुरा, ससुराको पनि स्वास्थ्यमा समस्या आउँछ, सर्जरी अपरेसन भएका ससुरो नभएको पर्छ भनिएको छ। त्यसो भएको हुनाले राहु र बुध जडयोग, राहु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले भविष्यमा सूर्यग्रहण हेऱ्यो भने माइग्रेन सम्बन्धी समस्या आउँछ, सन्चै नहुने रोग पनि लाग्छ भनिएको छ। त्यो आफूले अध्ययन गर्नुहोला। छैटौँ स्थानमा शुक्र छ, छैटौँ स्थानको शुक्रले धन दिन्छ, सुख समृद्ध बनाउँछ। सप्तम स्थानमा शनि र मङ्गल छ, सप्तम स्थानको मङ्गलले माङ्गलिक योग बनाउँछ। सप्तम स्थानमा शनि छ, त्यसैमा माङ्गलिक योग भङ्ग छ, माङ्गलिक दोष लाग्दैन भनेको छ। शनि र मङ्गल महाअग्नियोग पर्छ, महाअग्नियोगले यस्ता मान्छे प्लेन, बाइक, गाडी दुर्घटनामा पर्छन्, ठुलो ठुलो रोग लागेर ठुलो ठुलो दुर्घटनाबाट पनि भाग्यले बचेका छन् भनिएको छ। अब तपाईँको छोरालाई सानोमा बिरामी भयो र हस्पिटल भर्ना गरेर भाग्यले बचाउनु भयो कि ठुलो दुर्घटनाबाट बचे तपाईँको छोरो। शनि र मङ्गल महाअग्नियोग परेछ, यस्ता मान्छे कडा स्वभावका हुन्छन्, रिसालु पनि हुन्छन् भनिएको छ। अष्टमा कुनै ग्रह छैन, भाग्यस्थान बृहस्पति छ। भाग्यस्थानको बृहस्पतिले 22 वर्ष, 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय हुन्छ। 16 वर्षदेखि 22 वर्षमा विदेश गइसक्नु, जागिर खाइसक्नु, बिहा गरिसक्नु, छोरो जन्माइसक्नु, जग्गा किनिसक्नु, घर किनिसक्नु र आफूले केही जीवन निर्वाहको लागि कुनै पेसा व्यवसाय अँगालिसक्छ यस्ता मान्छेले भनिएको छ। दशौँमा कुनै ग्रह छैन, 11औं स्थान केतु, 11औं स्थान केतु पञ्चम स्थानको राहुले यस्तै केटीसँग विवाह भने सन्तानै नभएर हाहाकार पनि मचाउँछ भनिएको छ। बाह्रौँमा कुनै पनि ग्रह छैन। अब किन यस्तो भयो त, श्रीमानले किन बिहा गरे त? तपाईँको छोरो जन्मिसकेपछि बिहा गर्नुभयो तपाईँको श्रीमानले, तपाईँको छोरालाई सूर्यग्रहण छ। त्यसो भएर ज्योतिषहरूले भनेको नमान्ने तपाईँहरूको कारण त्यही। सूर्यग्रहण चन्द्रग्रहण चिनामा कुन्न, चन्द्रग्रहण भने आमालाई छिटै मृत्यु गराउँछ, सूर्यग्रहणमा भने पितालाई टाढा टाढा राख्छ, अर्को विवाह गरेर अन्त पठाइदिन्छ, विदेश पठाइदिन्छ। जागिर खायो भने टाढा टाढा हुन्छ, जागिर खायो भने पिन्सिङै पकाउन सक्दैन बाउले। छोराछोरीका त्यस्ता ग्रहण परेको योग आयो भने छोरीका ग्रहले त खासै असर गर्दैन, छोरीका ग्रह त बिहा गरेर अर्काको घरमा जाने हो, त्यो बिहा गरेर जाने घर सासू ससुरालाई हानि नोक्सानी पुर्याउने हो छोरीका सूर्यग्रहण चन्द्रग्रहणले, श्रीमानलाई हानि नोक्सानी पुर्याउने हो। छोराको भयो भने बाबुआमालाई हानि नोक्सानी पुर्याउने हो। त्यो भएको कारणले इन्टरकास्ट बिहा पनि हुन्छ यस्ता केटाको भनिएको छ। त आफूले विचार गर्नुहोस्। अब तपाईँले 2061 साल भन्नु, अहिले तपाईँको छोरा 18 वर्षको भए, 18 वर्षमा के गरेर चलेको छ? 12 वर्षदेखि 18 वर्षमा उल्का गरेर चलेको छ, उल्कै बनाउँछ। पढाइमा इन्ट्रेस्ट नदिने, साथीभाइहरूसँग सङ्गत हुने, नथाहा पाउने, हिँड्ने, यताउता मिहिनेत गरेर पढ्न भन्नुहोस्। 18 वर्षदेखि 25 वर्षमा अब सुर दिन्छ, सिद्धा गरेर चल्छ, सर्वकार्य सिद्धि भन्छ। 18 वर्षदेखि 25 वर्षमा जागिर खानु, पढ्नु, कुनै विवाह गर्नु, छोरो जन्माउनु, जग्गा किन्नु, घर बनाउनु, राम्रो व्यापार थाल्नु, आमालाई हेर्नु, मातापितालाई मिलाउन खोज्नु। 18 वर्षदेखि 25 वर्षभित्र फेरि तपाईँको श्रीमान तपाईँसँग पनि आउन सक्नुहुन्छ सिद्ध गरेर चलेपछि। त्यो आफूले विचार गर्नु। अब के छ त भन्दाखेरि मानिसले के हुन्छ भन्दाखेरि आफूमाथि आइपर्ने, आफूमाथि आइलाग्ने समस्यालाई बुझ्न चाहन्न कि। तपाईँ त्यहाँ नजिक पनि गुरु थिए होला त, छोरो जन्मिँदै चिनाको कुण्डली, चिना बनाउने, चिनामा के रहेछ। अब तपाईँले के हुन्छ भने अब तपाईँको कुण्डली के छ, आफूमाथि सौता आउने कुण्डली होला, तपाईँको श्रीमानको दुई विवाह गर्ने कुण्डली होला। अनि अब छोराको ग्रहले गरो भनेर चाहिँ छोरालाई दोष दिने हो त होइन। सबैभन्दा पहिला आफ्नो कर्म बुझ्नुहोस् के तपाईँहरू। कसैको 3-4 विवाह हुन्छ, कसैका सन्तानै हुँदैनन्, कसैका सर्जरी अपरेसन हुन्छ, नेपाल नगएर विदेश पुर्याउनु पर्छ उपचार गर्न, किन होला होइन? देशकै प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, मन्त्री नै हुन्छ, सभामुख नै हुन्छ, आइजिपी हुन्छ, पुलिसको आर्मी अर्को जर्नेल कर्नेल हुन्छ, जेल जानुपर्छ, किन होला? त्यसो भएर बुझ्नुपर्छ भन्ने कारण त्यही हो। तपाईँहरूले ज्योतिषशास्त्र भनेको विश्वले मान्यता दिएको ज्योतिषशास्त्र, कुनै मिडियाहरूले, कुनै सञ्चार क्षेत्रले, कुनै कानुनले, कुनै वकिल न्यायाधीशहरूले प्रश्नको जवाब सोध्छ भनेपछि हामी दिन तयार हुन्छौँ हामी ज्योतिषहरू। किन भन्दाखेरिमा ज्योतिषशास्त्र भनेको कानुनी मान्यता प्राप्त गरेको शास्त्र, जस्तो डाक्टर हुन्छ, पाइलट हुन्छ, इन्जिनियर हुन्छ, कमर्स हुन्छ, त्यस्तै ज्योतिषशास्त्र भनेको। तपाईँहरू के हुन्छ त भन्दाखेरि भ्रमित नहुनुहोस् है। मैले तपाईँहरूलाई माता कहाँ हेराउनु नजानुहोस्, माताहरू हुँदैनन् भनेको छैन, धामी हुँदैनन्, धामी कहाँ हेराउनु नजानुहोस् भनेको छैन। तर के छ त भन्दाखेरिमा कतिसम्म बुझ्ने भन्ने कुरो विचार गर्नुपर्छ। कसैले मानिसका चाहिँ मरेका गाई भैँसीका हड्डी हलाएर भगवान प्राप्त हुने भएपछि किन दुःख गर्नु पर्थ्यो र? पर्दै पर्थेन। त्यसो भएको कारणले के हुन्छ भन्दा यो अभाव हो, झुटा हो है हामीले भनिरहेका छौँ। किन भन्दाखेरिमा हो कसैले कर्म गर्छ, धर्म गर्छ, सामान्य रीतिरिवाज चालचलन परिवेशले गर्ने हो, आफ्नो संस्कार हुन्छन्, नहुने होइन, गर्नुपर्छ। आफ्ना पितृदेवता हुन्छन्, आफ्ना कुलदेवता हुन्छन्, परमपिता हुन्छन्, परममाता हुन्छन्, नहुने होइन, पूजा गर्नुहोस्। तर के छ त भन्दाखेरिमा कुनै लागेको रोगै चट्टै बनाइदिन्छु भन्ने, विभिन्न घटेका घटनाहरूको दोषी प्रमाण पत्ता लगाइदिन्छु भनेर भनेपछि कानुनको के काम, न्यायाधीश वकिलको के काम, पुलिस प्रशासनको के काम? त्यसो भएर यी चाहिँ धामी हुने माता हुने काम चाहिँ के हो भन्दाखेरिमा कतिसम्म बुझ्ने भनेर आफूले विचार गर्नुपर्छ। 100वटा मानिस हेराउन आयो भने दुई चारजनालाई भनेपछि लाग्दैन, लागिहाल्छ। तर के हुन्छ भने एउटै व्यक्ति हेराउन आउँछ, मैले तपाईँहरूलाई भनेको छु, तपाईँलाई के रोग लागेको छ, तपाईँको बुवा आमाको परिस्थिति के छ, अवस्था व्यवस्था के छ, जागिर छ कि सरकारी जागिर छ कि स्वदेश छ कि विदेश छ कि, त्यो अध्ययन गरेर अगाडि बढ्नुहोस् है भनिरहेको छु। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा सबैभन्दा ठुलो कुरा भनेको तपाईँहरूको जन्मेको साल महिना गते समय नै अमूल्य हुन्छ। तपाईँहरूलाई जन्मेको साल महिना गते समय थाहा छ, तर बार थाहा छ, दिन थाहा छ, समय थाहा भएन। अब समय थाहा भएन भने के हुन्छ भने ग्रहका कोठाहरू फरक पर्छन् अनि तपाईँले के गरेर चलाएको छ र तपाईँको ठ्याक ठ्याक कुन अवस्था व्यवस्था छ मिल्न अलि नसक्छ। त्यसो भएर एक्ज्याक्टली टाइम भयो भनेपछि सबैभन्दा उत्तम हुन्छ भनेर हामी भन्छौँ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएको कारणले यी ग्रह नक्षत्रहरू हुन्छन्, यी ग्रह नक्षत्रहरूले नै समस्या ल्याउँछ। अब तपाईँहरूलाई कस्तो प्रमाणित हुनुहुन्छ भने सर्टिफिकेट तपाईँहरू पढेपछि सर्टिफिकेट प्राप्त गर्नुहुन्छ, त्यस्तै हामी ज्योतिषहरूले के छ भन्दाखेरिमा तपाईँहरूलाई प्रमाण दिने हो कि कसरी प्रमाण दिने हो त भन्दाखेरिमा यो चाहिँ 2079 साल, 79 सालमा सूर्यग्रहण चन्द्रग्रहण छन् कि छैनन्, 2080 साल, 81 साल, 82 सालमा छ कि छैनन्। हामीले त एक वर्ष पहिले भन्छौँ नि, यति सालमा सूर्यग्रहण, यति समय, यति तिथिमितिमा, यो समयमा, यो बार, यो महिना यति गते लाग्दैछन् भने आकाशमा त्यही समय तिथिमितिमा सूर्यग्रहण लाग्छ। त्यो चाहिँ मिल्ने, तपाईँको जन्म साल महिना गति दियो भने तपाईँको मिल्दैन। त्यो तपाईँको के हुन्छ भने समय सही दिनु भने ठकाठक मिल्छ, कुनै मिस्टेक खाँदैन। यसै भने दर्शक तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487 641।
हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह नक्षत्र कर्ण वेदहरूको बारेमा नै जानकारी गराएका छौँ। कति दर्शकहरूले आफ्नो जीवन रक्षाको लागि, विद्या बुद्धिको लागि, भाग्यको लागि, धन ध्यान विद्या बुद्धिको लागि रत्नहरू धारण गर्नुहुन्छ। रत्नहरू लगाउने तरिका छ भनिरहेको छु। सुनमा, चाँदीमा, फलाममा, तामामा, पितलमा, चाँदीमा, काँसमा, यी अष्टधातु छन्। यी अष्टधातुमा लगाउने हो। जस्तो सूर्यको रुबी लगाउँदै हुनुहुन्छ, तपाईँलाई माइग्रेन सम्बन्धी, टाउका सम्बन्धी समस्या छ, राज्यले दिनुपर्ने सेवा सुविधा दिएको छैन भने सूर्यको रुबीलाई तपाईँले तामामा हालेर लगाउने, तामामा हालेर साइली औँलामा लगाउने, जसलाई इङ्ग्लिसमा भन्छ लिटिल फिङ्गर भन्छ, कान्छी औँला, मिडल लिटिल फिङ्गर भन्छ।
सूर्यको चाहिँ सुनमा हालेर लगाउनुहोस्, धन छ भने, छैन भनेपछि सूर्यको रुबीलाई तामामा हालेर लगाउनुहोस्। चन्द्रमाको मोती लगाउनुहुन्छ तपाईँहरू चाँदीमा हालेर लगाउनुहोस्, चाँदी सस्तो छ। मङ्गलको मुगा लगाउनुहुन्छ, मुगा लगाउनुहुन्छ भने सुनमा हालेर लगाउनुहोस्, सुनमा हालेर लगाउन सक्नुहुन्न भने तामामा र पित्तलमा हालेर लगाउनुहोस्। यस्तै बुध ग्रहको पन्ना लगाउँदै हुनुहुन्छ तपाईँहरू, ढिला सुस्ती भइरहेछ, पेटको खराबी छ भनेपछि बुध ग्रहको पन्ना इमरोल भन्छ जसलाई, त्यसलाई चाहिँ तपाईँ सक्नुहुन्छ सुनमा नभए पित्तलमा र काँसमा हालेर लगाउनुहोस्, औँठी बनाएर, काँसको अथवा पित्तलको। पित्तल त बनाउन सक्नुहुन्छ त, 400-500 को पित्तल भयो भने बनिहाल्छ त, तर रत्न चाहिँ राम्रो हुनु पर्यो कि ओरिजिनल हुनु पर्यो। त्यस्तै बृहस्पतिको पुष्पराज धारण गर्नुहुन्छ, पुष्पराज भनेको पोखराज भन्छ जसलाई, सक्नुहुन्छ सुनमा हालेर लाउनुहोस्, नभए पित्तलमा हालेर बिचको चोरी औँलाभन्दा उतापट्टिको साइली औँलामा लगाउनुहोस्। यस्तै तपाईँले पुष्पराज लगाउनुहुन्छ भने चोर औँलामा सुनमा अथवा पित्तलमा हालेर लगाउनुहोस्। यदि राहुको गोमेत लाउनुहुन्छ भने सुनमा, पित्तलमा, अष्टधातुमा, पञ्चधातुमा हालेर धारण गर्नुहोस्। केतु वैद्युक भन्ने हुन्छ, त्यो क्याट साइडु बिरालाको जस्तो आँखा हुन्छ, त्यो सर्टिफाइड ओरिजिनललाई राम्रो काम गर्छ, त्यसलाई चाँदीमा हालेर लगाउनुहोस् कान्छी औँलामा। र के हुन्छ त भन्दा यी रत्नहरूबाट लगाइसक्यो भनेपछि तपाईँलाई नराम्रो सोच विचार परिणतमा कहिले पनि लाँदैन, त्यति मात्रै फरक। अब मैले यो रत्न लगाएको छु, कुन रत्न लगाउनु भएको छ र तपाईँ कुन बार चोखो निष्ठा बस्ने भन्ने हुन्छ त। जस्तो शनिको निलम लगाउनु भएको छ भने निलम चाहिँ सुनमा हालेर कदापि नलाउनुहोस्, ऊर्जा दिँदैन। दही के हुन्छ त, मोही पारेपछि मोही हुन्छ अनि घिउ उत्पादन हुन्छ। त्यस्तै तपाईँहरू धनी हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ, अरबपति खरबपति हुनुहुन्छ, शनि चाहिँ निलम चाहिँ तपाईँले शनिको निलम चाहिँ सुनमा हालेर लागेको देखिरहेको छु मैले। कतिले चाहिँ चन्द्रमाको मोती चाहिँ सुनमा हालेर लागेको देख्छु, त्यसरी ऊर्जा प्राप्त गर्दै जानेपछि विधि पद्धति सजिलो छ कि के छ भन्दाखेरि आँखा हेरेर बाटोमा हिँड्यो भने के हुन्छ भने लटिँदैन, तर बाटो त छ, खुट्टा पनि छन्, तर आँखा आकाशतिर हेर्दै गयो भने लटिन्छ कि लडिन्छ। त्यसो भएको कारणले बुझ्न चाहेपछि जीवन सफल नै हुन्छ। जस्तो केतु ग्रह भनेको धन सम्पत्ति प्राप्त गराइदिने ग्रह हो र केतु ग्रहले। त्यसो भएर तपाईँहरूको के छ भने प्रथम भाव भनेको लग्न स्थान, दोस्रो स्थान भनेको धन द्रव्य दिने। दोस्रो स्थानमा शनि राहु केतु मङ्गल गएर बस्यो भने धन सम्पत्ति हानि नोक्सानी पुर्याउँछ, तर आफ्नै घरमा रहेछ भने फेरि धन दिन्छ कि। तेर्सो स्थान भनेको दाजुभाइ बन्धु बान्धव इष्टमित्र, तेर्सो घरले त्यसै हेर्छ। चौथो स्थान भनेको सुख स्थान, माता स्थान, द्रव्य। उसले आमालाई कस्तो व्यवहार गर्छ, आमाको हालखबर के छ र उसले आमासँग कस्ता सम्बन्ध राख्छ, आमालाई कति हेरचाह गर्छ, आमाको आयु कति हुन्छ भन्ने कुरो तपाईँहरूको चौथो स्थानको ग्रहले बताउँछ। पञ्चम स्थान भनेको विद्या बुद्धि धन सम्पत्ति पुत्र, यसका कति छोरा हुन्छन्, कति धन सम्पत्ति कमाउँछ भन्ने कुरा पञ्चम स्थानले बताउँछ। छैटौँ स्थान रोग स्थान, छैटौँ स्थानमा कस्ता कस्ता ग्रह गएर बस्यो भने यसका कतिवटा सर्जरी अपरेसन हुन्छन् भन्ने कुरो छैटौँ स्थानले बताउँछ। सप्तम स्थान भनेको श्रीमती स्त्रीको घर, सप्तम स्थान यसकी श्रीमती कस्ती छ, कस्तो आचरण छ, व्यवहार छ, यसको श्रीमतीको जागिर स्वदेश विदेश स्तर उन्नति कस्तो छ भन्ने कुरो तपाईँको सप्तम स्थानको कोठाले बताइहाल्छ। अष्टम स्थानको आयु, अष्टम स्थान यो कति वर्ष बाँच्ने रहेछ त, कति कति वर्षमा यसलाई समस्या आउने रहेछ त भन्ने कुरो अष्टम स्थानले बताउँछ। भाग्य स्थान भनेको तपाईँ जन्मिँदैखेरि उसको बुवा आमाले यसलाई कस्ता कस्ता सम्पत्ति जोडेर राख्थे रहेछ नि त, यसले कस्तो युज गर्ने रहेछ, यो कति भाग्यमानी रहेछ त, भाग्य स्थानमा यसले कस्तो ग्रह लिएर आयो, अब अहिले छैन भने भविष्यमा कस्तो बन्छ त भन्ने कुरा भाग्य स्थानले बताउँछ। दशम स्थान भनेको कर्मस्थान, राज्य स्थान, पिता स्थान। राज्यले कस्ता कस्ता सेवा सुविधा दिन्छ, सरकारी जागिर खान सक्छ सक्दैन, राज्यबाट पाउनुपर्ने सरकारबाट पाउनुपर्ने सहुलियत ब्याज ऋण पाउँछ पाउँदैन दशम स्थानले। यसको पिताको हालखबर के छ, पिताको आचरण बानी व्यवहार, पितासँग सम्बन्ध कस्तो छ दशम स्थानले बताउँछ। जन्मिँदै पिता मरिसके कि पिता छन् कि दशम स्थानले बताउँछ। कर्म भनेको यसले कस्तो काम गर्दो रहेछ है भन्ने कुरा पनि दशम स्थानले बताउँछ। एघारौँ स्थान भनेको आय स्थान, यसले कसरी धन सम्पत्ति कमाउँछ।
देशको धन सम्पत्ति लुटेर खान्छ कि भ्रष्टाचार गरेर खान्छ कि मिहिनेत गरेर कमाउँछ कि आफ्नै पसिना चुहाएर कमाउँछ कि कसैको लुटेर खान्छ कि। ज्योतिषै भए पनि 11औं स्थानमा पापी गरेर रहेछ भने त्यसले अर्काको धन सम्पत्ति लुट्छ। सबैले मात्र भन्नु छैन, राजनीतिक व्यापारी उद्योगपतिलाई भन्नु छैन। 11औं स्थानमा पापी गरेर गएर बस्यो भने ज्योतिषै रहेछ भने अर्काको धन सम्पत्ति लुट्छ। 12औं स्थानमा रहेछ भने बे स्थान भनेको यसले कस्तो चिजमा खर्च गर्छ त्यो विचार। 11औं स्थानमा शुभ ग्रह भने यसले राम्रोसँग धन सम्पत्ति कमाउने रहेछ आफ्नो परिश्रम मिहिनेतले भन्ने कुरो हुन्छ। 11औं स्थानमा पापी ग्रह गएर बसेन भने राजनीतिबाट, ठेक्कापट्टाबाट, लुटतन्त्रबाट पैसा कमाउने रहेछ भन्ने कुरो बुझिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत है। हेलो हेलो हेलो। त्यसो भएर के हुन्छ त भन्दाखेरि ग्रहले मानिसलाई कस्तो बनाउने भन्ने कुरो हुन्छ। अब मानिस कस्तो रङको छ, कस्तो छ, गोरो छ कि कालो छ कि होइन, गहुँ गोरो छ कि कुन वर्णको छ भन्ने कुरो लग्न स्थानले बताउँछ, रङ पनि बताउँछ। तपाईँहरूको चिनाको कुण्डलीमा lucky number, lucky colour, lucky बार, लक्की डाइरेक्सन पनि हुन्छ, नहुने होइन। तपाईँले त्यहाँ कुन ग्रहले कति डिग्रीको कोण बनाएको छ, ती अङ्क कति छन्, त्यो अङ्क कुन कुन अङ्कले जोड्दा कति आउँछ भनेपछि तपाईँको लक्की नम्बर मिल्छ। तपाईँको लक्की कलर भनेको कुन बारले कति डिग्रीको कोण बनाएको छ, तपाईँको लक्की कलर मिलिहाल्छ। तपाईँको चाहिँ सूर्यले पूर्व, चन्द्रमाले वायव्य, मङ्गलले दक्षिण, बुधले उत्तर, बृहस्पतिले ईशान्य, शुक्रले नैऋत्य, शनिले पश्चिम, राहु केतुले आग्नेय, यी कोण छन्। यो कोणमा यो मान्छे कतातिर गएपछि यसलाई राम्रो हुन्छ त भन्ने कुरो बताइहाल्छ। त्यसो भएर के हुन्छ त भन्दाखेरि बुझ्न जानेपछि महाभारत पनि छ, यसलाई सहज तरिकाले लिएपछि सरल पनि छ। बुझ्न नजानेपछि के हुन्छ भने महाभारत पनि हुन्छ, त्यो आफूले अध्ययन गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत है। हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस् कहाँदेखि होला? हेलो,
मेरो गुरु यो सन् 2058 साल 6 10 महिना 25 गते 6:41।
2058 साल 10को महिना 25 गते 2058 साल भन्नुभयो होइन?
हो,
अनि के हो अलि अलि ज्योतिषलाई पनि थर्काउने जसरी बोल्नुहोस्, नखाने जस्तो बोल्नुहुन्छ। 2058 साल 10 महिना 25 गते, समय भन्नुहोस्।
6:41 नम्बर
6 बजेर 21 मिनट
41 41 41।
41। ल ठिक छ, 41।
हजुर,
अनि बिहान बेलुका कुन एएम पिएम?
पिएम
पिएम। जन्म जिल्ला
काठमाडौँ।
काठमाडौँ हो। ल हेरौँ के अरे गुरुले राखेका नाम राशि नक्षत्र के आउँछन्। 2058 साल 10 महिना 25 गते भन्नुभएको छ। यहाँभन्दा अगाडि हेराए जस्तो लाग्छ त तपाईँले त।
हेराएको थिएँ यसपालि चाहिँ त्यो उसको सरकारी जागिरलाई हुन्छ हुँदैन, अनि त्यो के के छ भनेर
अनि तपाईँले हेराउनु भएको छ, अनि तपाईँले त यहाँभन्दा अगाडि चाहिँ तपाईँले 3 महिना अगाडि हेराउनु भएको होइन टेलिफोनमै?
हेराउनु त हेरेको थियो। त्यो सरकारी जागिरको लागि हुन्छ हुँदैन, अरू कस्तो के छ।
तपाईँ टेलिभिजनमै हेराउनु भएको, यहाँभन्दा अगाडि 3 महिना अगाडि हेराउनु भएको।
अनि त्यो कुन
तपाईँको पढाइमा अवरोध गर्छ, पञ्चम स्थान केतु, 11औं स्थानमा राहु, विवाहमा समस्या ल्याउँछ, माङ्गलिक छ भनिएको छ। अनि पढाइ छोड्नुभयो कि के गर्नुभएको छ?
पहिला 12 एक्जाम दिएर बस्यो।
अनि तपाईँले के साइन्स र कमर्स के पढ्नुभयो?
मैले त अर्को पढाएको, यो पढाएको के भन्छ ह्युमेनिटिज पढाएको।
अनि तपाईँको स्वास्थ्य समस्या अवस्था व्यवस्था ठिक छैन भन्छ त ग्रहले नागयोग परेको छ, के गर्नुभयो?
त्यो पनि अब खै हेर्दै जाउँ।
तपाईँलाई कुनै हात खुट्टा शरीरमा अङ्गभङ्गमा केही समस्या ल्याउँछ, नागयोग परेको छ। अनि तपाईँको चाहिँ शिर सम्बन्धी केही दिमाग सम्बन्धी पनि समस्या ल्याउँछ भन्छ कि ग्रहले, के गर्नुभयो?
ए
तपाईँले यहाँभन्दा अगाडि हेराइसक्नु भएको, तपाईँ अलि अपाङ्ग बन्ने जस्तो समस्या छ भविष्यमा। यो टेलिभिजनबाट छुट्टिनु हस्त, धन्यवाद।
अनि गुरु यो राहु कारण जन्म छ भन्छ नि हजुर गुरु?
हामीले तपाईँहरूलाई यिनै विधि पद्धति बारेमा जानकारी गर्छौँ। मैले भन्छु एकजनाले हेराएको कुण्डली मेरो दिमागमा एक वर्षमा मेमोरीमा सेभ हुन्छ। त्यसो भएर नागयोग परिरहेछ, अपाङ्ग बनाउँछ, लुलो लङ्गडो अपाङ्ग लठेग्रो बनाउँछ भनिएको छ। नागयोगको जबसम्म नौवटै ग्रहको शान्ति गर्नुहुन्छ तपाईँको स्तर उन्नति हुँदैन। त्यो आफूले विचार गर्नु। तपाईँले यहाँभन्दा अगाडि मैले भनिसकेको छु नागयोग परेको छ, तपाईँले कालसर्पयोगले मानिस शक्तिशाली पनि भन्न सक्छ, अङ्गभङ्ग भएर लाटो लठेग्रो पनि भन्न सक्छ भनेको छु। केमा समस्या आउँछ त्यो आफै विचार गर्नु। के हुन्छ भन्दाखेरिमा मैले तपाईँहरूलाई भनिरहेको छु, एकचोटि हेराइसक्नु भएको छ टेलिभिजनमा भने तपाईँ त्यो अन्य ज्योतिषले जस्तो हजारचोटि कुरा फेर्ने व्यक्ति होइन म। तपाईँले एकचोटि तपाईँलाई प्रेसर भएको छ भन्ने भयो भनेपछि अर्कोचोटि जाँदाखेरि घट्या छ कि बढाएको छ भन्ने हो डाक्टरले। त्यस्तै प्रेसर थियो तपाईँलाई, प्रेसर ठिक भएछ, तपाईँलाई त अर्को रोग लागेछ भनेर कुनै डाक्टरले अर्को औषधि भिडाउँछ नि, त्यस्तो ममा छैन। तपाईँहरूले यो अध्ययन गर्नुहोला। एकचोटि हेराइसकेको मानिसको मैले चाहिँ कुण्डली उस्तै उस्तै परे बिर्सिन्छु, तर तपाईँहरूको यहाँ रेकर्ड रहँदैन। जतिखेर म तपाईँहरूको हेर्छु त्यतिखेर डिलिट भइहाल्छ, नत्र भने एकै दिन कति मान्छेले हेराउनुहुन्छ होला, त्यो सबै चाहिँ यहाँ सेभ भएर बस्दैन। तपाईँहरूको त मैले के भनेको छु, 9वटा ग्रह हुन्छ, त्यति ग्रहहरू कहाँ गएर बसेको छ त्योबाट बोल्ने हो। 9वटा ग्रहबाट पृथ्वी ब्रह्माण्डको व्याख्या विश्लेषण गर्ने हो। त्यो अब तपाईँहरूले अध्ययन गर्नु। मसँग चाहिँ हजारौँचोटि हेराउन आउने मान्छेलाई म ठिक पनि मान्दिनँ। किन? आफूले ग्रहका शान्ति स्वस्ति गर्नुहोस् र आफ्नो कर्म चिनेर अगाडि बढ्नुहोस् भनिरहेको छु। 50चोटि हेराउन आएर के फल प्राप्त हुन्छ? त्यो भएर के हुन्छ भन्दा अन्य ज्योतिषहरू कहाँ जानुहोस्, हेराउन आउनुहुन्छ अनि त्यहाँबाट हेराउँछ, यस्तो उस्तो भन्छ। ज्योतिषले हेराएको 4000 5000 रुपियाँ लिन्छ यहीँ काठमाडौँमा। अब त्यसले कस्तो हेराउँछ, त्यसले कुन देश राष्ट्रमा गएर पढेको त्यो चाहिँ मलाई थाहा छैन है। त्यो भएको कारणले हामीले चाहिँ के छ भन्दा मान्छेलाई सरल सहज बनाइदिने हो, त्यो विधि पद्धति आफूले विचार गर्नु। 50चोटि हेराएर तपाईँहरू के पाउनुहुन्छ? तपाईँलाई मैले भनेको ग्रहको शान्ति स्वस्ति गर्नुभयो भने एउटा न एउटा फल अवश्य दिन्छ। यदि तपाईँले खाना खानुभयो भने टोयलेट लाग्ने हो कि, पानी खानुभयो भने पिसाब लाग्ने हो, नत्र पानी नखाएपछि पिसाब लाग्छ, खाना नखाएपछि टोयलेट लाग्छ, लाग्दैन। ग्रहका शान्ति स्वस्ति गर्नु भने तपाईँको शिक्षामा स्तर उन्नति छैन, शिक्षामा सफल बनाइदिने हो कि, स्वास्थ्य अवस्था खराब छ स्वास्थ्यमा सफल बनाइदिने हो कि, तपाईँले गरेका कार्यहरूमा बाधा अडचन आइरहेछ ती कार्यहरूमा सफल गराइदिने हो कि, तपाईँको आयुमा अवरोध छ आयु बढाइदिने हो कि। एउटा ग्रहले 905वटा तत्त्व हेर्छ भनेपछि तपाईँले 9वटै कालसर्पको शान्ति गरेर त तपाईँ त विश्व सफल बन्न सक्नुहुन्छ। त्यसो भएर तपाईँले के विचार गर्नुहोस् भन्दाखेरि मैले भनेको छु मान्छेले खुट्टाले प्लेन चलाएर विश्व कीर्तिमान कायम गरेका छन्। त्यो भएर जीवन आफूले कस्तो बनाउने त्यो आफ्नो पद्धति विधिमा जानुपर्छ। तपाईँहरूको विचार सिद्धान्त ठिक नहुने कारण के त भन्दाखेरिमा ठिक छ, मैले त यहाँ तपाईँहरूको लग्न कुण्डली बताउने हो कि तपाईँको बाटो यो छ, पद्धति यो छ भनेर। तपाईँको अन्तर्दशामा के चल्या छ, मुन्थामा के चल्या छ, होरामा के चल्या छ, योगिनीमा के चल्या छ, विषमतरीमा के चल्या छ। तपाईँ हेराउन आउनु भने ठ्याक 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 भने ल यति वर्षमा यस्तो समस्या छ, यस्तो समस्या छ, यी विधि पद्धतिबाट जानु होला भन्ने। तपाईँहरूले के कुरा विचार गर्नुहोस् भन्दाखेरिमा कुनै मानिसले डक्टर पढेर आइसक्यो भने तपाईँको घरमा चेक गर्न जान्न कि, कुनै ठाउँ मेडिकल खोल्छ बस्छ, त्यहाँ गएपछि तपाईँलाई उपचार गरिदिने। त्यसो भएर तपाईँहरूलाई मैले भन्छु किनभने घरमा बसेर सगरमाथा चढ्ने कोसिस नगर्नुहोस् भनेर मैले तपाईँलाई डाइलेक्ट दिनुपर्ने कारण त्यही। घरमा बसेर गिनेज बुकमा नाम लेखिँदैन कि, यदि गिनेज बुकमा नाम लेखाउन चाहनुहुन्छ भने सगरमाथा चढ्नुहोस्, गिनेज बुकमा नाम लेखिन्छ। तर सगरमाथा चढ्ने गिनेज बुकमा नाम लेखाउने इच्छा हुने, तर घरमा बसेर सगरमाथा चढ्न सकिन्छ? सकिँदैन। अहिलेको जमाना भनेको IT electronic computer technology जमाना हो। एउटा घरको कोठाबाट विश्व ब्रह्माण्ड निहाल्न सकिन्छ है भनेपछि विधि पद्धति त्यो हो नि त, आफूले विचार गर्नु। त्यसो भएर के हुन्छ भन्दा यहाँभन्दा अगाडि 3 महिना अगाडि हेराउनु भएको छ तपाईँले, त्यसो भएर म तपाईँको फलादेश दिँदैन। अरूलाई चान्स दिनुहोस् न, बाउको सोध्नुहोस्, आमाको सोध्नुहोस्, दिदीको सोध्नुहोस्, बहिनीको सोध्नुहोस्, तपाईँ छोरा पनि एउटै जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले आफूले विचार गर्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएको कारणले आफ्नो विधि पद्धति समय परिस्थिति आफूले विचार गर्नुपर्छ। के हुन्छ भन्दाखेरिमा तपाईँहरूलाई भन्छु, सानो गल्तीले जीवन बर्बादतिर जान सक्छ। जस्तो तपाईँको चाहिँ 40 आएपछि पास अङ्क छ, 42 आएपछि 45 आएपछि पास अङ्क छ भने 44 43 आइदियो भने एकै नम्बरले फुत्किन्छ, कति पछुतो लाग्छ। त्यस्तै जीवनमा आफ्नो बारेमा बेलैमा बुझ्नुपर्छ अनि अगाडि बढ्नुपर्छ। मैले त तपाईँहरूलाई भने जन्मेको साल महिना मात्रै समय मात्रै भने स्वदेश छ कि विदेश छ कि सरकारी जागिर छ कि सन्तान नै नभएका हुन् कि सर्जरी अपरेसन कि जन्मदिने मातापिता गुमाउनु हो कि त्यो बताउने हो कि ज्योतिषले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर हजुर नमस्कार हजुर।
हेलो
हेलो
हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर म बझाङ जिल्लाबाट, सुदूरपश्चिमको बझाङ जिल्लाबाट हो, हेमन्तराज जोशी।
बझाङ जिल्लाबाट। भन्नुहोस् कसको बारेमा,
हेलो,
कसको बारेमा होला भन्नुहोस् त।
म मेरो आफ्नो बारेमा,
जन्मसाल महिना कति बताउनुहोस्।
मेरो 2041 साल
हजुर,
मङ्सिर 26 गते
8 महिना 26 गते समय भन्नुहोस्।
साँझ 4:45 बजे, दिउँसो के अरे साँझ 4:45 बजे।
4 बजेर 45 मिनट। जन्म जिल्ला,
हजुर
जन्म जिल्ला
जन्म जिल्ला बझाङ नै हो, तर यो राम्रो सुनिरहेको छैन सर।
तपाईँलाई ठिक छ, तपाईँ एकछिन वेट गर्नुहोस्। अनि तपाईँले अहिले चाहिँ टेलिभिजनको साउन्ड लाएर मजासँग सुनिन्छ। टेलिभिजन त हेर्नु होला के अरे, नभए तपाईँले सुन्ने छैन भनेपछि युट्युबमा गएर हेर्दा पनि हुन्छ, दिउँसो फेसबुकमा गएर हेर्दा पनि हुन्छ। अनि तपाईँको के बारको जन्म हो, के राशि, नाम राशि नक्षत्र हेर्नुहुन्छ?
ए अहिले सुनियो सर, सुनियो, तर टेलिभिजन स्क्र्याच आइरहेको छ। टेलिभिजनको यो च्यानल हाम्रो स्क्र्याच आइरहेको छ। आज
तपाईँले के नाम राशि नक्षत्र हेर्नुहुन्छ, के बारको जन्म हो भन्नुहोस्।
मङ्गलबारको जन्म हो, नाम राशि के अरे कर्कट राशि हो, पुनर्वसु नक्षत्र भनेर हेरिरहेको छौँ अहिलेसम्म।
हो, अनि तपाईँको लग्न स्थान केतु, सप्तमी स्थानमा राहु छ, सूर्यग्रहण छ। सूर्यग्रहणले जन्म दिने मातापिता सासू ससुरालाई छिटै स्वास्थ्यमा समस्या आउँछ, आफ्नो हड्डी नसाको समस्या आउँछ, जागिर खायो भने पिन्सिङ पकाउन सक्दैन, बिचमै छाड्नुपर्छ, मिहिनेत गरेपछि त जागिर पनि दिन्छ, विवाहमा समस्या आउँछ, दुई विवाह पनि हुन्छन् भन्छ। के गर्नुभयो?
अहिलेसम्म त एउटै छ सर, अब खै के हुन्छ भन्न सकिनँ
अनि के गर्नुभयो? सूर्यग्रहण भएपछि जन्म दिने मातापिता सासू ससुरा तपाईँको हालखबर के छ?
अब ठिकै हुनुहुन्छ अहिलेसम्म,
अनि कुनै सर्जरी अपरेसन भएको छैन?
त्यस्तो पनि केही छैन हजुरको।
अनि तपाईँको अष्टमी स्थानमा बृहस्पति छ, अष्टमी स्थानको बृहस्पतिले पुलिस केस आउँछ भन्छ, आएको छ कि नै? तपाईँले जागिर खानु भएको छ कि नै?
जागिर त छैन हजुरको, अब सामान्य व्यवसाय गरेका छौँ।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुहोस् 2041 साल 8 महिना 26 गते मङ्गलबार परेको छ, पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नुहोला। अब लग्न स्थानमा राहु, सप्तम स्थान केतु छ। तपाईँले स्तर उन्नति प्रगति गर्ने भने जन्म जिल्ला छोडिहाल्नुहोस्। लग्न स्थानको राहु सप्तम स्थानको केतुले जन्म जिल्लामा केही पनि स्तर उन्नति हुन दिँदैन, प्रगति हुन दिँदैन। लग्न स्थानको राहु सप्तम स्थानको केतुले सन्तानले सुख दिँदैनन्, जीवनभरि दुःखै दुःख गर्नुपर्छ, शिरमा हातखुट्टामा चोटपटक लाग्छ भनिएको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले केन्द्रिक योग छ, चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन। जस्तो बाजेको सम्पत्ति चलाइएको छ त्यस्तै चलाउने हो, त्यसमा थप घट केही पनि हुँदैन भनिएको छ। केन्द्रिक योग परेको छ, यो केन्द्रिक योगको विधि गर्नुहोस्। चौथो पाँचौँमा कुनै ग्रह छैन, छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले शुभ फल दिन्छ, उच्चको छ भनेको छ। सप्तम स्थानमा सूर्य बुध केतु छ। केतु र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। केतु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर दिँदैन, सरकारले दिनुपर्ने मान्यता सेवा सुविधा कुनै कृषिमा कुनै सहकारी ऋण लिँदा पनि बहुतै गाह्रो हुन्छ, विभिन्न अवरोधहरू खेप्नुपर्छ भनेको छ। केतु सूर्य सूर्यग्रहण, केतु र बुध प्रेतयोग। सूर्यग्रहणले भविष्यमा सूर्यग्रहण हेर्नु भने आफूलाई सन्चै नहुने रोग पनि लाग्छ भन्छ। अष्टमी स्थान बृहस्पति छ, अष्टमी स्थानको बृहस्पतिले पुलिस केस आइरहन्छ, बिचबिचमा अवरोध हुन्छ भनेको छ। भाग्य स्थानमा शुक्र र मङ्गल छ, यस्ता मान्छेले व्यापार गरे हुन्छ। शुक्र र मङ्गलले लक्ष्मी योग हुन्छ, लक्ष्मी योगले गाडीको अथवा चाहिँ खाद्य खुद्राको व्यापार गरे हुन्छ भनेको छ। र तपाईँले यी ग्रहको विधि प्रक्रिया गर्नु भने तपाईँ जस्ताको तस्तै हो, नत्र भने सरकारी जागिर दिइरहेछ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। लग्न स्थानमा राहु, सप्तमी स्थानमा केतु। जबसम्म आफ्नो जन्म जिल्ला छोड्नुहुन्न तबसम्म तपाईँको स्तर उन्नति प्रगति हुँदैन, लेखेर राख्नुहोस्। लग्न स्थानको राहुले जन्म जिल्ला छोडिहाल्नुपर्छ। तपाईँ 2041 सालको भन्नु, अब तपाईँ 41 सालले तपाईँ चाहिँ 32-33 वर्षतिर हुँदै हुनुहुन्छ, तपाईँलाई कुन ग्रह चलेछ, अवस्था व्यवस्था के छ? 27 वर्षदेखि 35 वर्षमा सङ्कटा ग्रह चलेछ। सङ्कट हो महासङ्कट हो, गृह त्यागम सर्पवासम कुलत शोधनम, बसाइ सराई गर्न मन लाग्छ, बसाइ सराई गर्ने 27 वर्षदेखि 35 वर्षमा राहु ग्रह चलेको छ। अझ 1-2 वर्ष राहु ग्रह छ। राहु ग्रहले जन्म दिने मातापिता सासू ससुरा आफन्त दाजुभाइ कसैलाई गुमाउनु पर्छ, आफू बिरामी पर्न सकिन्छ, कोरोना लाग्न सक्छ, आर्थिक अभाव हुन्छ भनिएको छ। घर जग्गा जमिन बेच्ने किन्ने ऋण लाग्छ भनिएको छ। राहु ग्रह चलिरहेछ। 35 वर्षमा परिस्थिति ठिक छैन, आफूले विचार गर्नु होला। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति हेर्छौँ। यदि तपाईँहरूको चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ भने तपाईँहरू सरकारी जागिर खानुमा उच्च अधिकारी नै बन्नुहोस्, नेपालको न्यायाधीश नै बन्नुहोस्, तपाईँलाई समस्या आएरै छोड्छ। तपाईँ निलम्बन हुनुपर्ने हो कि तपाईँले घरमा आउँदाखेरि चाहिँ केही समस्या आउने हो कि, त्यो सुनिश्चित हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा राष्ट्रपति योग पऱ्यो भने पतित्याग योग हुन्छ। पतित्यागले के हुन्छ भने श्रीमान छ भने श्रीमती, श्रीमती छ भने श्रीमानलाई डिभोर्स दिनै पर्छ, त्यो विचार गर्नु होला। तर तपाईँहरूले पहिला बिहा गर्दा सन्तान भइसकेपछि मेरो श्रीमानले 2-3 विवाह गर्न हुन्छ, मैले भनेको छु आफै न्यायाधीश हुन्छ, आफै वकिल हुन्छ, आफै सिडिओ हुन्छ, आफैले 2-3 बिहा गर्छ, किन? त्यो विचार गर्नुहोस्। आफै डाक्टर हुन्छ, आफैले मुटुका भल्भ चेन्ज गर्दै हिँड्या हुन्छ, आफ्नै छोराछोरी हुँदैन, आफै टेस्ट ट्युबबाट बेबी प्लान राख्छ, रहँदैनन्, किन होला? त्यसो भएको कारणले त्यसलाई अध्ययन गर्नुहोस्, मनन गर्नुहोस् न। पृथ्वी घुम्छ है, ब्रह्माण्ड पृथ्वी छ, दिनपछि रात, रातपछि रात पलाउँछ, पृथ्वी घुम्छ भनिरहेको छु मैले। त्यसो भएर आफूले विचार गर्ने हो कि डाक्टरलाई कति मान्ने, ज्योतिषलाई कति मान्ने, आफ्नो विद्या बुद्धि कति लिने, आफ्नो कुलदेवतालाई कति मान्ने, आफ्नो चाहिँ धर्म संस्कृति रीतिरिवाज चालचलनलाई कसरी मान्ने भन्ने कुरो त्यसमा पनि विधि पद्धति छ। त्यसो भएर तपाईँ यो पृथ्वीमा जन्मिसकेपछि जस्तो बन्न चाहनुहुन्छ त्यस्तै बन्न सक्नुहुन्छ। तपाईँको सोच विचार मनस्थिति राम्रो लिएर हिँड्नुहुन्छ भने तपाईँलाई ब्रह्माण्डबाट त्यस्तै ऊर्जाहरू प्राप्त गर्छ कि। नराम्रो सोच विचार मनोइच्छा आकाङ्क्षा लिएर हिँड्नुभयो भने तपाईँलाई त्यस्तै परिणत गराउँछ। म देशकै प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु, देशमा समृद्ध विकास गर्छु भन्नुहुन्छ, सोच विचार लिएर भन्नुहोस्, बन्न सक्नुहुन्छ। कुनै समयमा मन्त्री बन्छु, केही गर्छु र राज्यको धन सम्पत्ति कमाउँछु र धनी बन्छु भन्नुहुन्छ, त्यही भन्नुहुन्छ। म सरकारी जागिर खान्छु, उच्च अधिकारी बन्छु, छिटो धन कमाउँछु भन्नुहुन्छ भने धन कमाउनु खोज्नुहुन्छ। तपाईँको मन के, यो चन्द्रमा भनेको मन हो, सूर्य भनेको आत्मा, मङ्गल भनेको आँखा रगत नसा र बुध भनेको हृदय। तपाईँको हृदयमा कस्तो छ? मान्छे राम्रो देखो भनेर हुँदैन, नराम्रो मान्छेले पनि त राम्रो कुरा गर्न सक्छ। बुध ग्रह। बृहस्पति भनेको धन ज्ञान विद्या बुद्धि सम्पत्ति, शुक्र भनेको माया प्रेम स्नेह सेवा सुविधा, शनि राहु केतु भनेको वायु। यो ग्रहहरू ब्रह्माण्डमा ऊर्जाहरू छ कि। जस्तो तपाईँ म यहाँ टेलिभिजनमा बोलिरहेको छु, यो टेलिभिजनको तार यहाँसँग जोड्नु आएन कि तपाईँले त्यहाँ घरमा देख्नु भएको छ त आकाशबाट वेबहरूबाट गइरहेछ। तपाईँले टेलिफोन गर्नुहुन्छ, छोरा अमेरिका अस्ट्रेलिया छ, ठ्याक्क फोन आउनु कुराकानी बुझिन्छ त आकाशमा वेबहरू छन्, ती वेबहरूबाट प्रसारण हुन्छ। त्यसो भएर तपाईँले आफै अनुमान गर्ने हो कि विज्ञानले के भन्छ। अहिले हामी वैज्ञानिक युगमा छौँ है, हामी ढुङ्गे युगका होइनौँ। विज्ञानले यत्रो विकास गरिरहेको छ भनेपछि आफ्नो समय परिस्थिति र आफ्नो व्यवसाय आफ्नो जीवन आफैले सुरक्षित राख्न सिक्नुपर्छ। गर्दा गर्दै भएन, हुँदै रहन्छ भन्नु। विभिन्न अब कोरोनाको समयमा कस्ता कस्ता डक्टरहरू पनि चाहिँ मरे नि त मरेनन्, आफै डक्टर हो नि, बस्नुपर्ने हो त किन बस्न सकेनन्? त्यो भएर दिन दशा ग्रह नक्षत्रहरूले मानिसलाई समस्या ल्याउँछ। शुभ ग्रह चल्दा शुभ फल दिन्छ, अशुभ ग्रह चल्दा अशुभ फल दिन्छ। जसलाई पनि त्यही हो, ज्योतिषलाई पनि त्यही हो। राम्रो ग्रह चल्दा राम्रै फल दिन्छ, राम्रै कोठामा रहेछ, उच्च रहेछ, सोगिरी रहेछ, मित्रगिरी रहेछ भने नीच रहेछ, अस्त रहेछ, बक्री रहेछ, मार्गी रहेछ, निचो रहेछ, बुध बृहस्पति नै चले पनि भनेपछि ज्योतिषलाई पनि नराम्रो फल दिन्छ। त्यसो भएको कारणले आफ्नो समय अवस्था व्यवस्था बुझ्नुपर्छ। मैले तपाईँहरूलाई भनिरहेको छु, हात भाँचेपछि मानिस बाँच्दैन र बाँच्छ, तर दुःख कष्ट हुन्छ, उपचार गरेपछि ठिक हुन्छ। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा ग्रह नक्षत्रहरू हुन्छन्, तिनको शान्ति स्वस्ति गरेर तपाईँहरूलाई शुभ फल दिन्छ भन्ने त्यो विचारहरू। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा के हुन्छ भन्दाखेरिमा छैटौँ स्थानमा मङ्गल, सप्तम स्थानमा राहु, अष्टम स्थानमा सूर्य गएर बस्यो भने उसको श्रीमती 6 महिनासम्म पनि आफूसँग बस्न सक्दैन, कि मृत्यु हुन्छ कि अन्त गइहाल्छ भनेको छ। सप्तम स्थानमा मङ्गल, अष्टम स्थानमा राहु, भाग्य स्थानमा गएर सूर्य लाइन बाई पापी गरेर बस्यो भने उसको आयु पनि पूर्ण हुँदैन भनेर ऋषिमुनिहरू भन्छ। माङ्गलिक छ भनेपछि श्रीमान माङ्गलिक छ भने श्रीमानलाई हानि नोक्सानी पुर्याउँछ, श्रीमती माङ्गलिक छ भने श्रीमानलाई, श्रीमान माङ्गलिक छ भने श्रीमतीलाई हानि नोक्सानी पुर्याउँछ। आद्य नाडी, मध्य नाडी, अन्त्य नाडी, 27वटा नक्षत्र छन्। 27वटा नक्षत्रका 3वटा मात्रै चाहिँ आद्य मध्य अन्त्य नाडी छन्। 9वटा नक्षत्रको मध्य नाडी, 9वटा नक्षत्रको आद्य नाडी, 9वटा नक्षत्रको आद्य नाडी। नारी दोष पर्यो भनेपछि 9वटा नक्षत्रमा जन्म्यो भने नारी दोष लाग्दै। यदि नारी दोष पर्यो भनेपछि के छ त भन्दाखेरि ऋषिमुनिहरूले त के लेखेका छन्, एउटै नारी पर्यो भनेपछि वर र कन्या आद्य परेपछि कसलाई हानि नोक्सानी गराउने, मध्य परे कसलाई हानि नोक्सानी पुर्याउने, अन्त्य परे कसलाई हानि नोक्सानी पुर्याउने। विशाखा नक्षत्र त्यसो भएर के भनेको छ भने दाइले भन्दा भाइले छिटो विवाह गर्नु हुँदैन, परिवेत्ता भनिन्छ त्यस्तालाई। र आफ्नो दाइले पछि बिहा गरेछ, लभ म्यारेज गरेर दाइले बिहा गर्यो, भाउजूको विशाखा नक्षत्र परेको रहेछ भने दियोर बाँच्दै, दियोरको आयु पनि त्यस्तै छोटो हुन्छ, अनि विशाखा नक्षत्रको भाउजू आयो भने चाहिँ दियोरको हानि नोक्सानी हुन्छ। मूल पऱ्यो भने सन्तानले सुख दिँदैनन्। त्यो मूलको पनि पहिलो, दोस्रो, तेर्सो, चौथो पाउ हुन्छ कि कुन पाउमा जन्मेपछि हानि नोक्सानी पुर्याउनु। अब कसै ज्योतिष कहाँ हेराउनु भयो, तपाईँको त नारी पर्या रहेछ त भन्छ। रोहिणी नक्षत्र, मृगशिरा नक्षत्र, यिनी नक्षत्रमा पऱ्यो भने नारी दोष लाग्दै लाग्दैन, त्यो आफूले अध्ययन गर्नु। यस्तै भन्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा एकै दिनमा पनि बार बेला छन्, शुभ, अमृत, काल, उद्योग, चर, लाभ, रोग, गुलित, राहुकाल हैन, अनि रोगकाल, यिनी समयहरू छन्। त्यसो भएर मानिसको के छ भन्दा 7 दिनभन्दा 8 दिन पृथ्वीमा कोही पनि बाँच्नेवाला छैन। 7वटा दिन, 12वटा महिना, 6वटा ऋतु, 9वटा ग्रह, 27वटा एउटा अभिजित, 28वटा नक्षत्र, शुक्ल पक्ष, कृष्ण पक्ष, तिथि, 12 महिना। अनि अब तपाईको धनिष्ठादेखि रेवतीसम्म यी 5वटा नक्षत्रमा मृत्यु भयो भने पञ्चक पर्छ। अब पञ्चकको विधि पद्धति के हो? भद्रा भनिन्छ। भद्राको नक्षत्र भनेको के हो? भद्राको नक्षत्रमा मर्त्यलोक, स्वर्गलोक कहाँ भर्दा हुन्छ, कस्तो फल दिन्छ? चन्द्रमाको जुडाउनु पर्छ। आफ्नो राशिदेखि चन्द्रमा कुन राशिमा गयो, कतिौँ पर्यो भने हानि नक्सानी पुर्याउँछ। आफ्नो राशिदेखि चौथौँ, आठौँ, छैटौँमा गयो भने चन्द्रमाले हानि नक्सानी पुर्याउँछ। त्यो समय पद्धति हुन्छ। त्यसो भएर यी दिन, बार, राम, नाम, राशि, नक्षत्र, कर्ण भेदहरू छन्। पृथ्वी छ, ब्रह्माण्ड छ, 9वटा ग्रह छन्। ग्रहहरू छैनन् भनेर साइन्सले भनेको छैन, विज्ञानले भनेको छैन, वैज्ञानिकले भनेको छैन। तपाईँहरू सूर्यलाई सुन, चन्द्रमालाई मुन, मङ्गललाई मार्स, बुधलाई मर्करी, बृहस्पतिलाई जुपिटर, शुक्रलाई भेनुस, शनिलाई स्याटन, राहुलाई केतुलाई नोज भनेर वैज्ञानिकहरूले अध्ययन गर्छ। हामीले ड्रागन हेड, ड्रागन टेल भनेर अध्ययन गर्छौँ। त्यसो भएको कारणले तपाईँहरू साइन्समा 8-9 क्लासमा सूर्यग्रहण चन्द्रग्रहण किन लाग्छ, सूर्य पृथ्वी घुम्दै जान्छ, सूर्य पृथ्वी र चन्द्रमा सूर्यको छाया पर्छ, सूर्यग्रहण लाग्छ। राहु केतु भनेको छाया कर कुनै चिजवस्तु काट्दाखेरि त्यसको चाहिँ छाया हुन्छ, त्यो कटान बिन्दुलाई राहु केतु भनिएका हुन् भनेर विज्ञानले भन्छ। श्रीमद् भागवत शास्त्र, ज्योतिष शास्त्रले के भन्छ? सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग। सत्ययुगमा भगवानले राहु केतुले पनि अमृत थापेर देवताहरूसँग सँगै खान खोजेका थिए। त्यसै फेरि भगवानले काटिदिनु भयो राहुलाई, राहुलाई एउटै थियो, राहुलाई काटेर शिरतिरको राहु पुच्छरतिरको केतु भयो भनिएको छ। पृथ्वी ब्रह्माण्ड छ, भगवानको जन्म भयो कमलको फुलबाट, आतल वितल रसातल, जमिनमा बस्ने ब्रह्माण्डमा बस्ने ग्रह नक्षत्रहरू भए, पृथ्वीमा बस्ने जीव प्राणी भए, पृथ्वी मुनि बस्ने पनि भए, उभयचर भए, थल चर भनेर पढ्नुहुन्छ तपाईँ। अनि कछुवा पानीमा पनि बस्छ, पृथ्वीमा पनि बस्छ, माछा पानीमा बस्छ, जमिन मुनि बस्ने चिज वस्तु प्राणी पनि छन्, ब्रह्माण्ड छ। मानव श्रीमान श्रीमती महिला पुरुषको यौन सम्बन्धबाट मानवको जन्म हुन्छ। विचित्रै छ नि संसार बुझ्ने हो भने त। तर नबुझ्ने हो भने के छ भन्दाखेरि आँखा नै छैन जसको भने उसले के देख्न सक्छ? तपाईँहरूले पृथ्वीमा जन्मिसकेपछि संसार देख्न पाउनुहुन्छ। त्यसो भएर गर्भमा रहँदाखेरि पनि तपाईँहरू ज्ञानी ध्यानी विद्वान हुनुहुन्छ, तर गर्भबाट तपाईँहरू निक्लिसक्नुभयो भने अशुद्ध हुनुहुन्छ। त्यसपछि तपाईँलाई कुनै ज्ञानको कुरा थाहा हुँदैन। तपाईँले ब्रह्मज्ञान, विद्या बुद्धि, ज्ञानका कुरा, धर्मका कुरा सिक्दै जानुपर्छ। त्यसो भएर जीवन दुःखदायी त छ नि छैन र? जे चिज पनि गर्न सजिलो छैन, गाह्रो छ। पढ्न पनि त्यत्तिकै सजिलो छैन, गाह्रै छ। तर सबैभन्दा ठुलो कुरो त के छ भने पढ्नै सजिलो छ कि धौ हुँदैन, गाह्रो हुँदैन, साह्रो हुँदैन। एउटा माइन्डको खेल हो, दिमागको खेल हो। जसलाई दिमाग छ, बुद्धि छ, पढ्न आउँछ। जसलाई दिमाग बुद्धि आउँदैन उसको चिनाको कुण्डलीमा जडेको परेको छ, कुबुद्धि लाग्छ भनेपछि जति नै भए पनि आउँदैन। बुझ्ने मानिसहरूले पनि के हुन्छ भन्दाखेरि आफ्नो जीवनको बारेमा बुझ्न चाहन्न, किनभने उसको चिनामा कुबुद्धि छ भनेपछि बुझ्न दिँदैन। बृहस्पति ग्रहसँग शनि मिलो भनेपछि त्यस्ता मान्छे ज्योतिषमा हेराउन आउँदै आउँदैन। त्यो मान्छेले ल्याउँछु आउँछु भने पनि आउनै दिँदैन। तपाईँहरू लेखेर राख्नुहोस्, तपाईँहरूले राम्रोसँग दिन तिथि मिति हेराएर विचार गर्नुहोस्, ग्रह जीवनमा काट्नै सक्नुहुन्न। किन? तपाईँ त पृथ्वीमा बस्नु भएको छ नि, ग्रह त ब्रह्माण्डबाट हेरिरहेको छ नि तपाईँलाई। राम्रो तिथि मिति पारेर म ग्रहका शान्ति स्वस्ति गर्छु भनेर कबुल गरेर तिथि मिति हेराउनुहोस् त, तपाईँलाई ग्रहले काट्नै दिन्न। मै ज्योतिष मैलाई दिएन, 3 चोटिमा बल्ल सफल भएको। किन अवरोध आउँछ? मैले पढ्दाखेरि गुरुले भन्नुभएको थियो, ग्रह काट्न सित्तिमित्ति सकिन्न बाबु भन्नुहुन्थ्यो। किन गुरु भने मैले, कि जुठो ला भन्ने खबर आइहाल्छ, कि सुथेर ला भन्ने खबर आइहाल्छ, कि त बुढी छ भने बुढी मिन्स भइहाल्छ, अनि तपाईँ त अशुद्ध हुनुहुन्छ।
कि तपाईँको बाजे हजुरबा आफ्नो घरमा कोहीको हार्ट एट्याक हुनसक्छ, के हुनसक्छ। जस्तो तपाईँहरूले आफै कल्पना गर्नुहोस्, म यति गति ग्रह शान्ति स्वस्ति गर्छु भनेर समय तोक्नुहोस्, केही न केही समस्या आउँछ। जो तोहीलाई दिँदै दिँदै ग्रहले ग्रह शान्ति गर्छ। तर त्यो त एउटा के हो भने चाहिँ आज ग्रह काट्नु, ग्रहका विधि पद्धति छन्, सूत्र छ भनिरहेको छु मैले। कस्ता सूत्र छन् ग्रहहरूमा? तपाईँ इङ्ग्लिस पढ्नुहुन्छ, साइन्स पढ्नुहुन्छ, म्याथ पढ्नुहुन्छ, ए प्लस बीको whole square A square plus 2b plus B square हुन्छ। त्यस्तै यो ज्योतिषमा पनि सूत्र छ। कुन ग्रहको जप कसरी गर्ने, कुन ग्रहलाई कसरी पूजा गर्ने, कुन ग्रहलाई कुन रङले पूजा गर्ने, कुन ग्रहका सामग्रीहरू के हुन्, त्यो त आफूले अध्ययन गरेर विचार गर्नु। छ गर्ने हो, छँदै छैन भने के गर्ने? बिहानै नुहाइदै गर्ने, पिपलको बोटमा जाने, शनिबारको दिन, हरेक शनिबारको दिन तिलको तेलको सर्स्युको तेलको बत्ती बाल्ने, जौ तिलले कुशले पिपललाई पूजा गर्ने, सङ्कटा मन्दिरको दर्शन गर्ने। विधि पद्धति जाने भने सरल छ कि, त्यो आफूले अध्ययन गर्ने। अब पिपलको बोट पनि छैन, कुनै मठ मन्दिर पनि छैन, सूर्यको समस्या छ, टाउको सम्बन्धी समस्या भने बिहानै बिहानै रातो अबिर हाल्ने पानीमा, तामाको कलशमा, अनि सूर्यलाई जल चढाउने, सूर्य उदाउँदो सूर्य, रातो सूर्यलाई त्यो पानीको जलबाट बिचबाट हेर्ने, सबै समस्या हुन्छ। त्यो विधि पद्धति जानेपछि छ आफ्नो इच्छा अनुसारको गर्ने, छैन आफूले कर्म गर्ने। हुँदै नहुने मानिसले पृथ्वीमा बाँच्नै नबाँच्नु भनेको छैन कि, बाँच्नुहोस् तर विधि पद्धति सजिलो छ, त्यतातिर जानुहोस्। त्यो इच्छा हुनु पर्यो सबैभन्दा ठुलो कुरो। यस्तै भन्दै दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएछ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासम्र हुनुहुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितो, साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्देखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गति र तारिकको अनुसार जन्मोत्सव मनाउने दर्शकबिन अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला। त्यसपछि 10 बजेपछि 5 बजेसम्म फोन गर्न सक्नुहुन्छ। हस् त, नमस्कार, धन्यवाद।